कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। राजनीति समाजसेवा कि व्यवसाय भन्ने हाम्रो नेपाली समाजमा व्यापक चर्चाको विषय बनेको छ। अर्को चाहिँ राजनीतिको तिर्खा मेट्न कति वर्षसम्म राजनीति गर्ने, यो तिर्खा हो या नाम र दाम दुईटै आउने भएकाले नेतालाई त्यो पदमा चप्किरहन मन लाग्छ। आज हामी लामो समय राजनीतिमा सक्रिय रहनुभएका नेताहरूको सिकाइ के छ भन्ने विषयमा चर्चा गर्दैछौँ। आजको चर्चामा टीकापुर नगरपालिका वार्ड नम्बर 2 का पूर्व वडाध्यक्ष हुनुहुन्छ प्रकाशबहादुर बुढाज्यू। बुढाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, मेरो तर्फबाट पनि यो समुदायको चाहिँ परिवार, सिङ्गो परिवारलाई मेरो तर्फबाट चाहिँ नमस्कार छ।
तपाईँ करिब 25 वर्ष जति टीकापुरको राजनीति र यो विकासको केन्द्रमा रहनुभएको देखियो। जीवनमा के के गरे जस्तो लाग्छ?
जीवनमा मैले राम्रै गरेको जस्तो लाग्छ, किनभने चाहिँ जनताको सेवा गर्न पाएँ। अब 54मा पनि चाहिँ जनताको सेवा गरियो, त्यसपछिका 5 वर्षमा पनि जनताको सेवा गरियो। कमसेकम चाहिँ जनताको माझमा गइयो। प्रकाशबाट भन्ने कसैले मलाई चिन्दैन थियो। विकासका कामहरू पनि मैले चाहिँ त्यहाँ गरेँ। पैसा भन्दा पनि जनताको सेवा गर्नु र जनताको माझमा ढुक्क भएर चाहिँ घुम्नु, ढुक्क भएर बोल्नु, त्यो सबभन्दा मेरो लागि चाहिँ अमूल्य चाहिँ पैसा भने पनि जिन्दगी भने पनि त्यो म मान्दछु, ठान्दछु।
यहाँले राजनीतिक रूपमा आफ्नो व्यक्तिगत रूपमा राजनीति कहाँसम्म पुग्यो जस्तो लाग्छ? अब राजनीतिको केन्द्रमा बस्ने मान्छेको त चाहना त धेरै हुन्छ,
अब राजनीतिक व्यक्ति हिसाबले पुग्ने ठाउँमा त पुग्नु सकेन होइन।
लक्ष्य के थियो त?
अब मेरो लक्ष्य भनेको के हो भने चाहिँ वडाबाट गएर वडामा जनताको चाहिँ गरेर अनि त्यसपछि गएर चाहिँ अब नगरपालिका सिङ्गो चाहिँ जनताको माझमा जानेर उहाँका सुखदुःखमा चाहिँ हेर्ने र कमसेकम चाहिँ मेयरसम्म पुग्ने मेरो चाहिँ लक्ष्य थियो। अब त्यो लक्ष्य पुरा हुन सकेन।
अब हुँदैन निश्चित हो, उमेरले अथवा अरू केही का?
उमेरले पनि अब किनभने चाहिँ अब आफूले पनि के भने जेनजी अब युवाहरूलाई दिनुपर्छ।
ओके,
अब हामीले जति गऱ्यौँ, जे वडामा गऱ्यौँ, जनता वडामा गऱ्यौँ, त्यो हामीलाई सन्तोष हो भन्ने मलाई लाग्दछ।
तपाईँको अब यो विकास र राजनीति टीकापुरमा तपाईँले गरेर तपाईँको 3 खण्डमा देखिने रहेछ। एउटा 54देखि 59, अर्को चाहिँ 60देखि 70को बिचमा, अर्को 74मा वडाध्यक्ष अर्को सङ्घीयतापछि भइसक्दा होइन।
हजुर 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 हजुर।
अलिकति फ्ल्यासब्याकमा जाउँ, 54-59को तपाईँको प्रतिनिधित्व टीकापुर नगरपालिका रहँदा त्यति बेला चाहिँ को अवस्था कस्तो रह्यो?
अब 54मा अब म कार्यपालिका सदस्य भएँ। त्यो बेला हेर्नुहोस्, कार्यपालिका सदस्यसँग त्यो बेलाको कार्यपालिका सदस्य भन्नाले कार्यपालिका सदस्य होइनन्, नगरपालिका सदस्य हो होइन, नगरपालिका सदस्य हो। त्यो बेला चाहिँ मलाई चाहिँ अनुगमनको संयोजक बनाएको थियो। मैले कुनै ठाउँमा यस्ता चाहिँ गरेका थिएँ, तपाईँको चाहिँ जस्तै चाहिँ 40मा चाहिँ योजना सम्पन्न भयो, तर उनले 60को बिल पेस गरे। मैले खनेर पनि त्यसलाई पछि यताउति हेर्न लगाएर पनि त्यो जोशीजी छन्, हेर्न लगाएर पनि पैसा फिर्ता गर्न लगाएँ त्यो बेला मैले। त्यसपछि हाम्रो त्यतिको पछि अब वडामा त्यति भूमिका रहेन हाम्रो त्यो बेला 54मा। अब माझमा त सबै ठाउँमा गयो,
तर ओडाका लागि तपाईँ केन्द्रमा बसेर काम त गर्नुभयो, त्यस्तो हुन्थ्यो कि हुन्थेन?
काम गरेँ।
तपाईँ त अब नगर प्रमुखकै नजिक हुनुभयो होइन,
नै नजिक पनि थिएँ। अब उहाँ चाहिँ स्वर्गवास हुनुहुन्छ, उहाँसँग काम गर्नु पनि सजिलो थियो मलाई। अब किन भन्दा चाहिँ मैले त अब दुईवटा मेयरसँग काम गरिसकेँ होइन। उहाँकोमा चाहिँ काम गरेर सल्लाह त्यो तरिका ठिक थियो, सल्लाह हामीसँग लिन्थे, तर केही सल्लाह ठिक छ भने हाम्रो चाहिँ पालना गर्थे, ठिक छैन भने चाहिँ हाम्रो सल्लाह लिएर पनि चाहिँ उहाँ हामी थपेर उहाँले आफ्नो सल्लाह आफ्नो बुद्धिले काम गर्नुहुन्थ्यो त्यो बेला चाहिँ। त्यसैले गर्दा काम गर्नु सजिलो पनि थियो। त्यो बेला 10,000को चाहिँ योजनाले 1 किलोमिटर चाहिँ बाटो बन्थ्यो, गराबिलो हुन्थ्यो,
गरायो हुन्थ्यो। त्यो बेला पैसाको मूल्य धेरै थियो, अलि काम गर्ने मान्छेमा इमान्दारिता पनि थियो।
धेरै मूल्य थियो, इमान्दार थियो।
अब बिचमा तपाईँको त 60-70को बिचमा पनि पार्टीप्रति नगरपालिका प्रतिनिधि भनेर पनि तपाईँको भूमिका रह्यो, त्यो बेला कस्तो रह्यो?
हो हो राइट। अब जुन हामीले चाहिँ अब यो पार्टी प्रतिनिधि भएर चाहिँ नगरपालिकामा गयौँ, अब नगरपालिका गइसकेपछि अब हाम्रो बाहुबलले मान्छे हुन्थेन, किनभने चाहिँ सबै दलका गया जान्थे थिए। अब त्यसको चाहिँ पुरैमा चाहिँ अधिकार भन्ने चाहिँ अधिकृतसँग रहन्थ्यो, कार्यकारिणी अध्यक्षसँग रहन्थ्यो। अब योजनाहरू हामीले वडामा लिन्थ्यौँ, सचिव मार्फत वडा लिन्थ्यौँ। अब जो गर्नु पर्थ्यो त्यो गर्नु सकिन्थेन,
भूमिका त्यहाँ भए तापनि भनेको नलाग्ने स्थिति।
त्यति गर्नु सकिन्थेन, नलाग्ने थियो।
हजुर। अब पछिल्लो पटक 2074मा सङ्घीयतापछि अधिकार सम्पन्न स्थानीय तहको पनि तपाईँ वडा अध्यक्ष हुनुभयो।
त भयो भयो भयो।
अब त्यो 5 वर्षमा के के काम भए, कसरी भयो भन्ने कुरा पनि अलिकति राखिदिउँ न।
अब त्यो कस्तो हुन्छ भने वडा अध्यक्ष भएर त्यो दिएको बजेट मात्र लिएर जान्छु भनेर चाहिँ वडामा काम हुँदैन। त्यहाँ पनि हाम्रो डल्लो भन्ने बजेट हुन्थ्यो, त्यहाँ ठटाएर लिनु पर्थ्यो। हेर्नुहोस्, अब मैले त्यो बेला हेर्नुहोस् धेरै बजेट मान्छे 2 नम्बरमा लिएको छु। किन भनेपछि अब कोठामा तपाईँको चाहिँ सुरुमा हामी आयौँ, अलिक कम बजेट थियो, 5 लाख रुपियाँ त्यहाँ हालेँ। बन्दीपुरमा 5 लाख रुपियाँ हालियो, त्यसपछि 40 लाख रुपियाँ त्यो अस्त्रीबाट भित्र बाटोमा हालियो पक्कीको लागि।
पक्कीको लागि
त्यसपछि गएर चाहिँ एउटा मलाई सन्तोष के हो भनेपछि विजयनगरमा एउटा त्यो स्कुल छ, विजयनगर स्कुलपछि के अरे मुक्त कोमिया चाहिँ को स्कुल छ, त्यहाँ हजुरको 13 कोठा चाहिँ मैले चाहिँ वडाबाट बनाएको छु।
ए वडाकै बजेटबाट 13 कोठा
वडाको बजेटबाट 13 कोठा बनाएको छु। अहिले उसलाई 25,000 3,000 रुपियाँ स्कुललाई चाहिँ आम्दानी छ। त्यसपछि गएर हजुरको त्यसको चाहिँ वाल थिएन, वालमा चाहिँ वरिपरि वाल गरियो। सहरी स्वास्थ्य केन्द्र भत्तामा थियो, वरिपरि वाल पनि थिएन, सिसा ढुङ्गा हान्थे, यताउति गर्थे। म आइसकेपछि एउटा स्वास्थ्यलाई मान्छे केही गर्नुपर्छ भनेर मैले चाहिँ 20 लाख रुपियाँ चाहिँ त्यसपछि गएर वडाको पछि बजेट र नगरपालिका बजेट त्यो हालेर त्यहाँ चाहिँ वृक्षारोपण छ, वाल बनेको छ, माटो पटानी छ, अहिले पनि गएर हुन्छ, बिरुवा त्यो हुर्किसके, त्यो गरियो। त्यसपछि कालिका स्कुललाई टोइलेट थिएन, टोइलेट र पछि त्यो वालमा चाहिँ वरिपरि त्यो चाहिँ त्यो बेला अब यो उ गर्ने थिएन, काटेर लगाउने चलन थियो, त्यसपछि काटेर लगाइएको छ। अब सीतापुरकोमा चाहिँ जाने बाटोमा 20 लाख रुपियाँ टेन्डर हो, 20 लाख रुपियाँको चाहिँ बलवारा घरको पनि सामान्यमा त्यो बाटो बन्यो। त्यसपछि देवेन्द्र सिंह नेपालीदेखि लिएर चाहिँ माथिमा चाहिँ विजयनगरसम्म 5 लाख 5 लाख 5 लाख हालेर त्यो पछि त्यो गराबले केही पनि थिएन, त्यो बाटो बनाइयो। त्यहाँबाट गएर चन्द्रसिंह भट्टराईको घर स्कुलबाट चन्द्रसिंह भट्टराईको घर नरबहादुर ठकुल्ला घर त्यो बाटोमा मान्छे गएपछि टोपी पर्थ्यो, मान्छे झार जङ्गल थियो। आफू चाहिँ चन्द्रसिंह भट्टराई चाहिँ त्यो बेला चाहिँ मन्त्री पनि भए, तर अब मन्त्री भएर पनि त्यो गर्नु सकेन। त्यो एउटा त्यो बाटो पनि बनाइयो, अहिले सबले मजाले गएका छन्। त्यसै पुरामा चाहिँ मेरो के हो भने चाहिँ चिज बनाउनु पर्छ, एउटा पुरा गर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो।
भनेको विजयनगरसम्म पक्की बाटो पुर्याउनु,
विजय आँखा अस्पतालबाट विजयनगरसम्मको त्यो बाटो, विजयनगर बाटो पनि होइन, त्यो जङ्गलसम्म छ, त्यो के अरे उताको जङ्गल छ नि त्यो अन्तिमसम्म छ, त्यो बाटो बनाउनु पर्छ।
पक्की बाटो भन्नु अन्तिमसम्म।
मुक्त कोमिया हो, मुक्त कोमियामा को बस्तीलाई त्यहाँ चाहिँ व्यापार सेपार चल्छ, यताउति गर्छ, त्यहाँको पछि रोजगारी साइकलमा आउँछन्, त्यसपछि गएर तपाईँको चाहिँ अटोमा आउँछन्, अटो सटो चलेपछि त्यहाँको विकास हुन्छ भनेर मैले त्यो बाटो निरन्तर त्यो बाटोलाई पुरा गरियो। त्यसपछि गएर अब के भनेपछि क्रिस्चियन पनि बजेट माग्ने, हिन्दू पनि त्यहाँ लड्ने। त्यसपछि हिन्दूको लागि त्यहाँ शिव मन्दिर बनाएको छौँ त्यहाँ। अब क्रिस्चियनमा पनि बजेट हालियो भनौँ न त्यहीँ, अब सरकारले सबैलाई बनियो गरेछ भने क्रिस्चियनमा पनि बजेट हालियो। त एउटा त्यो बाटो हिँड्दाखेरि पनि मलाई चाहिँ एउटा चाहिँ गर्व छ के भयो चाहिँ ए कसले बनाएको, प्रकाशजीले बनाएको भन्ने छ।
यसमा अहिले आउँला, पछि म अर्कोमा जोडौँला।
हजुर
अर्को चाहिँ अघि 54-59को कुरा गर्दाखेरि त्यति बेलाको मेयरको समीक्षा गर्नुभयो होइन, 74-79को मेयरको पनि केही भन्नुहोस् न, राम्रो पक्ष के र कमजोर पक्ष के थियो?
हजुर। अब यो के भनेपछि पहिलाको र अहिलेको तुलनामा धेरै फरक थियो। पहिला के भयो चाहिँ एक बुस्टो चाहिँ पार्टीको पछि त्यहाँ ऊ थिए, वडा अध्यक्ष थिए। अब अहिले त्यस्तो स्थिति थिएन। अब काम अहिलेको मेयर पनि गर्छन्, गर्ने मान्छे हुन्, तर एउटै बानी के भन्छ कहिलेकाहीँ भुलिदिन्छन् उनी।
होइन, भोलि अल्मलिने बानी हो होइन।
अल्मलिने।
हामी त कहिले सम्झाउँ किन भनेपछि अल्मलिने, तर गर्ने मान्छे पनि गऱ्यो पनि। किन भनेपछि अब त्यहाँ त्यो विधेयक बनाउने मान्छेलाई चाहिँ 1 वर्ष मान्छे 1.5-2 वर्ष त गइयो, गएको हुनाले कमसेकम यसलाई जग बसालेर गयौँ।
जग।
आउने मेयरलाई कमसेकम त्योमा चाहिँ दायाँ बायाँ हेर्नु पऱ्यो, एक कुरो काम गर्नु पऱ्यो। ती जो छन् त्यहाँ चाहिँ बनाउने चाहिँ भनौँ चाहिँ ऐन कानुन यता सब चाहिँ बनाएर गए। अझै उनीसँग पनि काम गर्नु पनि सजिलै सजिलै भयो भनौँ, त्यति अप्ठ्यारो भएन।
अर्को चाहिँ अब जग बस्यो त यहाँले भन्नुभयो, त्यो त जग बसाउने भनेको कानुन बनाउने, सिस्टम बसाउने कुरा भयो होइन।
कानुन बनाउने हजुर हजुर हजुर।
कामै गर्दाखेरि अब पैसा पनि त थुप्रो यो बेला आयो होइन, अनि काम चाहिँ कतिको भयो?
न काम भयो
समानुपातिक हिसाबले सबैतिर न्यायिक हिसाबले भयो जस्तो लाग्छ या चाहिँ?
न। अब हेरेपछि अरू त सबै त्यो जाने बजेट यताउति गर्ने बजेट अब चाहिँ 40-60 बजे जो छ भनौँ न, समानुपातिक त्यो उसले के अरे जनसङ्ख्या र भूगोल यताउति जाने कुरो त सबै गयो होइन। अब त्यो जो डल्लो भन्ने थियो त्यसमा चाहिँ अब काहीँ बढी गयो होला काहीँ कम भयो होला, त्यसमा त अब त्यो गइ पनि हाल्छ, त्यो ठुलो कुरो केही पनि होइन। तर जे होस् चाहिँ ठिकै हिसाबले गयो, सबैलाई सन्तुलन मिलाएर गए।
ओके।
किन भनेपछि त्यो बेला एकलौटी थियो, यो बेला उपमेयर पनि अलग पार्टीको थिए, सदस्य पनि अलग, एकलौटै थियो।
54मा हुँदा त एकलौटी थियो,
अहिले त सजिलो थिएन नि त,
पछिल्लो 74-79मा चाहिँ सबै पार्टीका धेरै पार्टीको थियो त्यहाँ।
सजिलो थिएन। त्यसरी सबैलाई मिलाएर त्यहाँ झगडा गर्नु पनि मान्छे भएन, सबैलाई मिलाएर लिनु भनेको पनि बुद्धिमानी हो एउटा चाहिँ, सबैलाई मिलाएर लिए
यो तपाईँको कार्यकालको समीक्षा भयो।
समीक्षा हो।
तपाईँ निस्किसकेपछि पनि अब करिब 3.5 वर्ष 4 वर्ष हुँदैछ होइन, भइराखेको छ।
हजुर हो।
वडामा अहिले के छ? तपाईँले पनि जग बसाएको ठाउँमा त्यसै गरी काम भइरहेछ अथवा तपाईँको दृष्टिकोणमा अहिले नयाँ वडा अध्यक्षले नयाँ जनप्रतिनिधिले फरक किसिमले तपाईँभन्दा गजब राम्रो केही काम गरिरहेछन् कि?
त्यो हामी आँखाको अगाडि चाहिँ त्यो के अरे सिँचाको अगाडि हामीले भाडा कोठा बस्थ्यौँ होइन, थिएन।
कार्यालय थिएन,
त्यो कार्यालयमा चाहिँ मैले त्यो भाडामा बसेर कार्यालय नबनाए पनि हुन्थ्यो। तर मैले के भनेपछि हेर्नुहोस्, नगरपालिका होइन, सूर्यबहादुर थापालाई हात जोडेर यो चाहिँ समन्वय समितिको चाहिँ सूर्यबहादुरलाई हात जोडेर त्यसपछि गएर मैले आफ्नै पहलमा चाहिँ 50 लाख रुपियाँ त्यहाँबाट ल्याएको छु।
जिल्ला समन्वय
यो नगरपालिका 34 लाख मात्र हालेको छ। हेर्नुहोस्, कमसेकम मेरो पालामा त्यो घर बन्यो, कार्यालय बन्यो, त्योमा चाहिँ एउटा चाहिँ ठुलो मेरो लागि ठुलो काम हो त्यो होइन।
कार्यालय बन्यो।
त्यसपछि गएर के भनेपछि मैले आफ्नो घरको बाटो बनाएँ त्यो बेला। हेर्नुहोस्,
पछि त्यसले हुन त अहिले पछि आउँला
नै मैले त्यो आफ्नो घरको बाटो किन बनाएन भने चाहिँ अध्यक्षले पहिले सुरुमा आफ्नो घरको बाटो बनाए चाहिँ हेर्नुहोस्, यी अध्यक्ष पनि आफ्नो घर अरू ठाउँमा गरेन भन्ने भन्लान् भनेर मैले गराइबेल गरेँ आफ्नो आफ्नो मान्छे उसो बाटोमा, तर मैले पिच हालेन। हेर्नुहोस्, अहिलेमा चाहिँ अहिलेका अध्यक्षले अरू ठाउँमा पनि पिच गर्न बाँकी छन्, तर आफ्नो घरको मान्छे बाटो हालेको छ।
भने अन्त सिद्धियो होला नि त अब होइन।
नै छ, उयो पनि छ, कहाँ सिद्धिने चाहिँ
उहाँको घर तपाईँको भन्दा उहाँको घरको बाटो अलि महत्त्वपूर्णै होला।
महत्त्वपूर्ण त बाटो, त्यो ठाउँ महत्त्वपूर्ण, बाटो त महत्त्वपूर्ण हुँदैन नि त।
अर्को कुरा अघि तपाईँले गुणस्तरको कुरा गर्नुभयो, पहिला हामी यसो गर्थ्यौँ भन्नुहुन्थ्यो होइन, अहिले धेरै खास गरी सडकको कुरा गर्दाखेरि चाहिँ बन्दै जाने भत्किँदै जाने स्थिति छ।
हजुर हजुर हो।
के छ तपाईँको कार्यकालका सडक कस्ता छन्, अहिले कस्ता भइरहेछन्, त्यो केही हेर्नुभएको छ?
अब मेरो कार्यक्रमको मैले आफूले गफ गर्ने भने त्यो बाटोमा हिँडेपछि थाहा भाइहरूलाई साथीहरूलाई त्यो थाहा हुन्छ, जनतालाई थाहा हुन्छ होइन। अब चाहिँ अहिलेको सडक पनि यो मूल्याङ्कनहरू जस्तो मान्छेले मूल्याङ्कन गर्दै जानु होला। यो अहिले परिणाम आउँदैन, केही वर्षपछि परिणाम आउन सक्छ। जो कि चाहिँ 2 नम्बर अध्यक्षको पनि पद गइसकेपछि त्यसपछि दुईजनाको मूल्याङ्कन त्यसपछि हुन्छ।
त्यसमा धेरै बोल्न चाहनु भएन, मै बुझ्यो होइन। अब अर्को चाहिँ अघि भन्नुभयो दुईटा कार्यकाल नगरपालिका बिताउँदा दुईटा मेयर पनि देखियो अनि तेस्रो मेयर पनि देख्नुभयो। अघिल्लो मेयर हुँदा चाहिँ हामीले जग बसायौँ, सबै कुरा गऱ्यौँ, अहिले सजिलो छ पनि भन्नुभयो होइन।
हजुर हजुर।
तपाईँले जग बसाएको बाटोमा अहिलेका मेयर हुन त अब राजीनामा निवर्तमान भइसक्नु भएको छ, उहाँले के सजिलै एकदम आरामसँग राम्रो किसिमले नगरपालिका चलाउनु भयो अथवा त्यसमा तपाईँको कुनै गुनासो छ?
अब त्यसपछि भाइ हामी नगरपालिका म त्यसपछि गए पनि छैन, किन झुटा बोल्ने हो होइन।
जानै परेन त्यो त अब
नै भनौँ न, अब गए पनि छैन, अब नगएर त्यो ठाउँ नहेरेर मैले त्यसैपछि यसले गरेन ऊ गरेन भन्नु पनि होइन, त्यो भन्न सकिन्न।
होइन, एउटा नागरिक हुनुको नाताले पनि त कसरी चलेको छ भनेर थाहा होला।
उहाँले के भने चाहिँ एउटा काम गर्नुभयो, एउटा काम के भने चाहिँ वर्गहरूलाई सचेत गराउनु भयो होइन, वर्गहरूलाई सचेत गराउनु भयो, वर्गलाई तालिम दिनुभयो, घर वर्गको चाहिँ घर बनाउनु भयो, त्यो कुरोमा चाहिँ राम्रो काम गर्नुभयो।
त्यो एउटा राम्रो काम। अरू?
किनभने चाहिँ अब जो चाहिँ तल परेको वर्गलाई माथि उठाउनु त जो पार्टीको हो, जो मान्छे भए पनि राम्रो हो नि त, त्यो राम्रो गर्नुभयो उहाँले। अब अरू कुरोमा चाहिँ उहाँले गरेको अब चाहिँ यो गुलाब सिटी भयो, अब अलिअलि बोटा छन्, अब सबै मरेको छैन, अलिअलि बोटा छ, त्यो पनि अब गुलाब अलिअलि सानो सानो फुलेको देखिएको छ, त्यो पनि ठिकै हो होइन। अब ठिकै हो। अरू मैले के भन्ने अब चाहिँ अब के बसेको भए साथ भएको भए मैले धेरै कुरो गर्ने, साथ पनि छैन, केही पनि छैन। अब त्यसैमा चाहिँ विरोधमा चाहिँ गर्नु पनि हुँदैन क्या चाहिँ।
अर्को कुरा अघि यहाँले भनिराख्नु भएको थियो, मैले आफ्नो घरको बाटो बनाइनँ अनि विजयनगरको अन्तिम बिन्दुसम्म मैले बाटो पुर्याएँ, विवाद पनि भयो, तपाईँले 1 नम्बर वडाको बजेट पनि फकाइ फुलाइ, 1 नम्बर वडाको बजेट पनि 2 नम्बरमा हालिदिनु भयो भन्ने विरोध पनि आइरहेको थियो त्यति बेला होइन? हो कि तपाईँको 2 नम्बरको
2 नम्बर 1 नम्बर हाल्यो भन्ने हो
भन्ने त्यसो भयो, तर कुल मिलाएर कुरो के भयो भने 1 नम्बरको लगानी पनि 2 नम्बरमा गएर बाटो त्यहाँ पुग्यो।
नै होइन, त्यो 2 नम्बरको 1 नम्बरको लगानी त्यहाँ छैन। अब हामीले बाटोमा चाहिँ जब चाहिँ सहरी इलाका हाम्रो निर्णय भएको छ, वडा कार्यालय बनाउने, बाटो पुगाउने पिच, स्कुलमा बाटो पिच बनाउने, स्वास्थ्य पुगाउने भन्ने त हाम्रो पहिले निर्णय भएको छ होइन, लक्ष्य हो नि त त्यो।
लक्ष्य राख्नु।
त्यसपछि के हो भने जब मैले 1 नम्बरको बाटो पैसा हालेर त्यो बाटो बनाइन्छ भने सहर स्वास्थ्य केन्द्र कति नम्बरमा छ त? त्यो पनि 1 नम्बरमा छ। स्वास्थ्यको दृष्टिकोणले पनि मैले त्यो बाटो बनाउनु पर्ने भयो।
ओके, अब मैले कहाँ जोड्न खोजेको भने तपाईँ 79मा अर्कोचोटि फेरि वडा अध्यक्ष चुनाव उठ्नुभयो अनि हार्नुभयो।
हजुर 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 हजुर।
हारको कारण के लाउँदा जाँदा चाहिँ आफ्नो बस्तीमा बाटोसम्म नल्याउन सक्ने, आफ्नो घर नेरको बाटो पनि बनाउन नसक्ने होइन, बजेट लगेर सबै कहाँ पुर्याउने, विजयनगर पुर्याउने भनेर गाउँका मान्छे, तपाईँको गाउँका मान्छे त्यसरी रिसाए। जहाँ बाटो पुर्याउनु भयो उहाँका मान्छेले तपाईँको त्यसको कुनै गुन्जस मानेनन् भन्ने कुरा आइरहेको थियो। यो कतिको सत्य हो? बिचमा तपाईँसँग कुरा गर्न पाइएन, यहीँ सोधेँ मैले।
नै यो के हो भने अब मान्छेले भन्नेले जे पनि भन्छ, खास कारण मेरो आफ्नो पार्टीको कारण हो, पार्टीको कारणले हो चाहिँ। किन भनेपछि एउटा खुकुरीमा स्वतन्त्र भयो पार्टीबाटै, एउटाले मान्छे के गर्यो भनेपछि 2 नम्बरको मान्छे 1 नम्बर गएर पर्चा गर्ने, 2 नम्बरको पर्चा गरेन।
फुट्यो
त्यसपछि विजयनगरको मान्छे के भन्नु लाग्यो भने मत नआएको होइन, यता चाहिँ अरुण ठकुरीलाई उठे स्वतन्त्रमा गाउँमा, त्यसपछि मलाई मत नआएन, के भयो चाहिँ मेरो जो जमानत त मेरो त ऊ भएको छैन नि त
गाउँमा मतलब
होइन भनौँ न। त्यसपछि के भयो गाउँको मान्छेको विजयनगर के भयो भनेपछि तपाईँको पार्टी नै अरुणले पनि केही गर्थेन मलाई चाहिँ होइन। त्यसपछि के भयो उनीहरूको भने तपाईँको पार्टी नै विरुद्धमा उठिसक्यो भनेपछि हामी तपाईँलाई दिएर मत दिएर खेर जान्छ हाम्रो, उनीहरूको स्वाभाविक पनि हो।
फेरि मैले तपाईँलाई यहाँनिर सोधेँ, त्यही वडा हो, त्यहीँका जनता हुन्, एकचोटि तपाईँलाई भोट दिएर जितायो होइन, एकचोटि किन पहिला पनि जिताएकै हो भन्नु पऱ्यो होइन, अर्कोचोटि तिनै जनता त्यही वडामा हार्नु पऱ्यो, पहिलेको भन्दा भोट चाहिँ 40% जति मात्रै भोट आयो। तपाईँले राम्रो काम गरेको भए त किन मतदाता तपाईँसँग रहेनन्, पार्टी फुट्दा हर्रै किन गयो भन्ने प्रश्न।
कारण त्यही भने मैले, कारण त्यही हो चाहिँ, कारण जो मान्छे मेरो पार्टीबाट चाहिँ स्वतन्त्र भयो त्यही कारण हो, अरू केही पनि होइन।
ए
मतदाता त्यहाँको मतदाता अहिले पनि मान्छे मलाई मान्छन् त, अहिले पनि मान्छन्, अहिले पनि म चाहिँ त्यो मतदाताको घरमा गएपछि केही मत मैले भनेको ठाउँमा जान्छ त, उसो पनि जान्छ।
ओके, त्यसो भए एउटा सिकाइ पनि अब तपाईँको 25 वर्ष त जनप्रतिनिधिको हिसाबले प्रतिनिधित्व गर्नुभयो नगरपालिकामा, अब नेतालाई कार्यकर्ता मतदाता त चाहिन्छ चाहिन्छ होइन, तपाईँ पदमा अहिले चुनाव उठे पनि नउठे पनि तपाईँले चाहिन्छ, जोगाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ त?
हजुर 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 चाहिन्छ एकदम। जोगाउनलाई के भनेपछि जिते पनि घर दैलो जानु पर्यो, उनीका चाहिँ मेन पिँढ मर्कज बुझ्नु पर्यो। त्यसपछि गएर सबैकैमा चाहिँ नहोला त्यो टोलको मान्छेको भने चाहिँ कमसेकम केही कुरो चाहिँ गरिदिनु पर्यो। त्यसपछि जितेर त्यहाँ नजाने, काम नगर्ने, त्यो त्यसपछि गएर चुनाव आएपछि टिकट ल्याएर हजुर म तपाईँको भनेपछि जनताले दिँदैन। तपाईँको चाहिँ उनको कहाँ पऱ्यो, इलाका जाइदिनु पर्यो, काहीँ दुखी बिमारी भयो स्वास्थ्यमा जाइदिनु पर्यो।
कोहीमा मऱ्यो मलामा जाइदिनु पर्यो, त्यसपछि मान्छे त्यो एरिया हुन्छ। त्यो ट्याप्पा आएर त्यसपछि गएर मान्छे मलाई मत देऊ भनेर मान्छेले त्यो विश्वास गर्दैन।
नेताहरूलाई चाहिँ यसो चुनाव आएपछि जुनसुकै चुनाव उठु उठु लाग्छ अरे कि?
लाग्यो होला भाइ, मलाई त त्यस्तो छैन। मैले त के भएपछि अब सबै कुरो चाहिँ अनुभव भइसक्यो होइन, अनुभव भइसक्यो, एकपटक दुईपटक मान्छे अनुभव त्यो तिर्खा मेटिसक्यो।
तिर्खा मेटिसक्यो अब।
त्यसपछि त्यो छैन, त्यो छैन। अब जनतासँग जाइन्छ, गफ गरिन्छ, यताउति गरिन्छ। अब फेरि दोस्रो कुरो अब अहिलेको चाहिँ स्थितिले गर्दा ज्यानजी ज्यानजी भन्छन्। अब ज्यानजी भनेपछि त्यसै आफूले फट्ट गाल्नुहुन्न, आफूले त्यसपछि ज्यानजीलाई चाहिँ त्योमा चाहिँ दिनुपर्छ भन्ने आफ्नो मेरो सोच हो।
युवालाई साथ दिनु पर्यो। अनि तपाईँ नेकपा एमालेबाट वडाध्यक्ष हुनुहुन्थ्यो, पछि चुनाव पनि उठ्नुभयो होइन? अहिले के छ पार्टीमा जिम्मेवारी के छ?
हजुर,
चुनाव त पार्टीको अहिले पनि आएको छ, कहाँ सक्रिय हुनुहुन्छ?
यस्तो छ। म अब के हो भने सक्रियमा छैन। किन छैन भने अब त्यो सङ्घर्ष छ, सक्रिय छैन। अब यो बुढो अवस्थाले पनि दोस्रो कुरो मलाई एक कुरो किन बुझिँदैन भने मैले के भनेको थिएँ भने तपाईँहरू चाहिँ जो पार्टीमा पहिले मान्छे मेरो पालामा चाहिँ भनौँ स्वतन्त्र साथीहरू उठे, एक नम्बर दुई नम्बरको एक नम्बर प्रचार गरे, मतलब मलाई सहयोग गरेन।
हजुर,
कमसेकम आत्मआलोचना गर्नुपर्छ पार्टीको निर्देशअनुसार। अब पार्टीको चाहिँ तपाईँले आलोचना गर्नु सक्नुहुन्न भने म अहिले पार्टीमा छु, तर कुनै मा पनि म त्यस्तोमा सहभागी हुन्न भने अहिलेसम्म कुनै मिटिङ सिटिङमा सहभागी पनि भएको छैन। मैले जो साथी मेरो चाहिँ विरुद्धमा उठेका थिए उनी साथीको पछाडि गएर मैले प्रचार गर्न पनि गएको छैन। त्यसपछि गएर मैले जो गर्नुपर्छ म आफू हिसाबले गर्छु। म अहिले कुनै मैले जिम्मेवारी यताउति यो अहिलेको यो चुनावको कुनै जिम्मेवारी लिएको छैन।
पार्टीको जिम्मेवारी
संसदीय विभागको चाहिँ त्यो सदस्य हुँ, त्यसपछि कुनै जिम्मेवारी लिएको छैन।
प्रदेशको संसदीय।
हो, एक बैठकमा गएको छु, त्यसपछि म त्यहाँ पनि गएको छैन, कुनै जिम्मेवारी लिएको छैन। पार्टीले ले भन्छ मैले लिएको छैन।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। राजनीतिमा 25 वर्ष सक्रिय प्रकाशबहादुर बुढा तिर्खा मेटियो, अब युवालाई साथ दिन्छु भन्ने धारणा राख्नुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।